र्यापर भिटेन पक्राउ। पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा गायकहरू पक्राउ पर्ने सिलसिला बढिरहेका छन्। यसै क्रममा नेपाली र्यापर तथा गायक समीर घिसिङ भिटेन पक्राउ परेका छन्। बिहिबार भिटेनलाई महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाले जौलाखेलबाट पक्राउ गरेको हो। अश्लील गीतहरू गाएको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले बताए। हामी यस्तै त हो नि ब्रोबाट पछिल्लो पटक निकै चर्चामा आएका र्यापर समीर घिसिङ अर्थात् भिटेन पक्राउ परेका हुन्। उनको गीत हामी यस्तै त हो नि ब्रोमा अश्लील शब्द प्रयोग गरेको र सोसल मिडियामा राखेको तस्बिरमा आधारमा उनलाई बिहिबार पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रहरीले बताए। उनलाई जावलाखेलबाट पक्राउ गरिएको थियो। भिटेनले आफ्नो आधिकारिक फेसबुक अकाउन्टमा असोज 29 गते प्रहरीको वर्दी लगाएर चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको तस्बिर अपलोड गरेका थिए। उनको उक्त तस्बिरलाई 20,000ले लाइक गरेका छन् भने 1,000 भन्दा बढीले कमेन्ट गरेका छन्। यस्तै उक्त तस्बिरमा 1,200 बढी पटक सेयर गरिएको छ। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। नेपाली र्यापर गिरीश खतिवडाले आफ्नो ब्लगमा उनलाई ल्याएपछि भिटेन थप चर्चित भए। यसअघि मङ्गलबार पनि दुर्गेश थापालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। रिलिज गरेको पछिल्लो गीत ह्याप्पी तिहार नामक गीतले लागु औषध प्रयोगलाई प्रवर्धन गरेको देउसी भैलोको गीतलाई बङ्गाएको उजुरीपछि उनी पक्राउ परेका थिए। उनले हिरासतबाटै सो गीत आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाएका थिए।